हेलो एभ्रिवान, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि म फेरि यो कपालकै भिडियो लिएर आएको छु, तर आज म मेरो कपाललाई वेभी स्टाइल दिँदैछु, त्यो पनि स्पाइरल रडले, यो प्लास्टिकको लट्ठीले। प्लास्टिकको लट्ठीमा कपाल घुमाउनु पर्ने हुन्छ। कपाल वेभी बनाउनुको लागि त्यसको लागि सबभन्दा हामीलाई चाहिन्छ यो मोज, अनि त्यस पछाडि हामीलाई चाहिन्छ काइँयो, अनि त्यसपछि हामीलाई चाहिन्छ यो मसिनो मसिनो रबर। मलाई चाहिँ एकदमै मनपर्छ यो रबर, मेरो फेभरेट हो यो। अनि त्यस पछाडि स्पाइरल रड, प्लास्टिकको लट्ठी, अनि त्यस पछाडि यो पानी। यो चाहिँ मैले सेनिटाइजरको बोतलमा हालेको है, सेनिटाइजर फालेर त्यसलाई पखालेर अनि राखेको। ल अब सुरु गरौँ। ल अब सुरुमा चाहिँ म मेरो कपाललाई तीनवटा पार्टेसन बनाउँछु। अब सुरुमा म हेर्दैछु कतिको लट्टा छ भनेर, लट्टा एकदमै रहेछ। अब म कोर्छु राम्रोसँग। कपाल सिल्की हुनेहरूलाई चाहिँ कर्ली कपाल मनपर्ने, कर्ली हुनेहरूलाई चाहिँ सिल्की मनपर्ने, किन होला है, अचम्म लाग्छ। मलाई चाहिँ कर्ली एकदमै मनपर्छ। मेरो चाहिँ कपाल पातलो भएको भएर होला खासै लट्टा चाहिँ पर्दैन। अब यसलाई चाहिँ म दुईवटा पार्टमा डिभाइड गर्छु। माथिको पार्टलाई चाहिँ क्लिपले च्यापेँ। अब त्यस पछाडि तलको पार्टलाई पनि म दुईवटा पार्टमा डिभाइड गर्छु, फेरि इजी हुन्छ यसले गर्दा चाहिँ। ल त्यसलाई चाहिँ मैले फेरि अब क्लिपले च्याप्छु। अब चाहिँ म यो पार्टमा पानी स्प्रे गर्छु, कोरेर मजाले कोर्नुपर्छ है। त्यो जुन स्पाइरल रड युज गर्नुभन्दा अगाडि चाहिँ हामीले मजाले कोरेर अनि यो पानी लाउनु पर्ने हुन्छ। जति पानी लगाएर वेट भयो त्यति चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यस पछाडि यसलाई पनि म दुईवटा पार्टमा डिभाइड गर्छु। त्यसरी चाहिँ हजुरको स्पाइरल रडमा राख्दाखेरि एकदम सजिलो हुन्छ। अब यसमा मैले त्यो मोज लगाउँछु, मजाले सेक गरेर लाउनु होला र एकदम थोरै मात्रामा लाउँदा हुन्छ, धेरै लाउनु पर्दैन। यसले चाहिँ सेट गर्छ। ल अब चाहिँ म स्पाइरल रड लिन्छु अनि त्यसमा बिस्तारै घुमाउँछु। पहिला चाहिँ त्यहाँनिर एउटा यस्तो अड्काउने कुरा जस्तो हुन्छ, त्यो अड्काउने कुरामा कपाललाई टक्क राख्नुपर्छ अनि त्यस पछाडि अपोजिट डिरेक्सनमा घुमाउनुपर्छ। मैले चाहिँ अपोजिट डिरेक्सन भन्दा पनि यता अपोजिटै हो, अपोजिट डिरेक्सन नै गरेको छु मैले। अब त्यस पछाडि यसमा चाहिँ रबरले, खासमा यसको क्लिप पनि हुन्छ तर क्लिप चाहिँ धेरै भएर अड्किँदैन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ रबरै युज गर्न मन लाग्छ। म चाहिँ प्रायः रबरै युज गरिरहेको हुन्छु। रबरले चाहिँ टक्क समात्छ कपाललाई अनि फुस्किँदैन, अलि समयसम्म राख्दाखेरि चाहिँ केही पनि हुँदैन। अब फेरि म अर्को कपालमा गर्छु। अब फेरि यसमा अघि पानी लगाइसकेको थिएँ, त्यही भएर चिसै छ, लाउनु पर्दैन। अब फेरि मोज लगाएँ। त्यो लगाए पछाडि अब फेरि त्यो स्पाइरल रड लिन्छु अनि पानी चाहिँ लाउनु पर्ने रहेछ, ड्राई भइसकेको रहेछ। अनि त्यसलाई अड्काउने अनि त्यस पछाडि जिगज्याग गर्दा पनि हुन्छ। जिगज्याग गरेर गर्दाखेरि चाहिँ भोल्युम अझै राम्रो देखिन्छ, वेभी पनि जिगज्याग भएर अझै राम्रो लुक्स क्रिएट गर्छ यसले चाहिँ। यसरी नै सबै कपालमा चाहिँ गर्नुपर्ने हुन्छ हामीहरूले। यसरी नै सबैमा गर्दै जान्छु म चाहिँ अब। अनि कि मैले लास्ट इयर होइन, आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले मेरो कपाल कर्ल गरेको थिएँ, मैले र मेरो बहिनीले गरेको थिएँ। हामीहरूलाई चाहिँ यस्तो गर्न मन लागेको कि एकदमै, अनि हामीहरूले गऱ्यौँ। गरेको 2-3 दिनमा चाहिँ हामी काहीँ गयौँ। अनि त्यस पछाडि हामीहरूले चाहिँ कपालमा ह्यान्ड वास लाएर पखालिदियौँ कि त्यहाँ स्याम्पू बोकेर गएको थिएनौँ हामीले, अनि अलिक परै थियो, अनि स्याम्पू बोकेर नगएको भएर चाहिँ हामीहरूले त्यसमा ह्यान्ड वास लगाइदियौँ। अनि हाम्रो कपाल त त्यो फर्स्ट वास नै स्याम्पू नपाए पछाडि, ट्रिटमेन्ट नपाए पछाडि हाम्रो कपाल चाहिँ चिडियाको घोसला जस्तै देखियो है। हामी त अब चाहिँ हामी कहिले पनि कर्ल गर्दैनौँ भनेर सोच्यौँ।
सुरुको स्टेजमै त्यसरी कपालमा हामीहरूले स्याम्पू नलाइकन ह्यान्ड वास लाउँदा चाहिँ कस्तो होला, हजुरहरू आफै सोच्नु न कस्तो होला। ओ my God. अनि त्यस पछाडि मेरो बहिनीलाई चाहिँ मन परेन, उसले चाहिँ 2-3 महिनामै स्ट्रेट गरिदियो। उसलाई चाहिँ मन नै परेन, मलाई त मनै परेन भनेर स्ट्रेट गर्यो। मैले चाहिँ राखिरहेँ, मेरो चाहिँ कस्तो पातलो कपाल भएको भएर मलाई चाहिँ क्यारी गर्न एकदम सजिलो भयो। अनि जहिले मेरो पातलो कपाल भइराखेको मलाई चाहिँ बाक्लो हुँदाखेरि मन पर्यो, वाउ जस्तो लाग्यो। तर एकदम धेरै बाक्लो भएको थियो, ड्यामेज यति धेरै ड्यामेज भएको थियो कि म अब कर्ल कहिले पनि गर्दिनँ, पर्मानेन्ट कर्ल चाहिँ कहिले पनि गर्दिनँ भनेर सोचेको थिएँ। अनि कपाल बढ्दै गयो, बढ्दै गए पछाडि त्यो कर्ल कर्ल जति जति रहन्छ नि त्यो चाहिँ मैले काटेर फ्याँकिदिएँ, काटिदिएँ, सबै त्यो ड्यामेज भागहरू काटिदिएँ। अब चाहिँ म जिन्दगीमा कहिले पनि पर्मानेन्ट कर्ल गर्दिनँ, बरु गर्नै मन लाग्यो भने यो स्पाइरल रड किनेर लिएर आएर गर्छु भन्ने सोचेको थिएँ। अनि मैले त्यही बेलामा किनेर पनि लिएर आएको थिएँ। मलाई आफ्टर 2-3 मन्थ कपाल काटे पछाडि चाहिँ आफ्टर 2-3 मन्थ चाहिँ फेरि मलाई गर्नु मन लाग्यो। कपालको भोल्युम चाहिँ मलाई राम्रो देखेको हो कि पहिला भन्ने जस्तो लागेर मैले यो किनेर लिएर आएँ। गरेको पनि थिएँ, तर त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो मनै परेन कि त्यो क्लिप नै राम्रोसँग च्यापेन। अनि क्लिप नच्यापे पछाडि चाहिँ गर्नै अल्छी लाग्यो, अनि त्यत्तिकै राखेको थिएँ। अनि एक दिन मलाई आइडिया आयो, क्लिपले भन्दा पनि यो रबरले चाहिँ मजाले च्याप्थ्यो कि भनेर मैले एकचोटि चाहिँ गरेको थिएँ। अनि त्यति बेला चाहिँ एकदमै मन पर्यो, एकदमै मन पर्यो। रिजल्ट पनि एकदमै राम्रो आएको थियो। त्यति बेलामा पनि वेभी नै आएको थियो। त्यस्तो कर्ल भन्नाले एकदमै कर्लमा चाहिँ मलाई मन पर्दैन, फेरि मेरो फेसमा राम्रो देखिँदैन, सानो छ अनि सानो भएपछि कपाल धेरै बाक्लो पनि मलाई सुहाउँदैन। अनि त्यो ठिकै वेभी टाइपको ठिक्ककै आएको थियो त्यति बेलामा पनि। अनि त्यही भएर म चाहिँ एक दिन चाहिँ म यो भिडियो बनाउँछु भनेर नै सोचेको थिएँ, अनि त्यही भएर आज बनाएको छु। Hope you like. यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गर्नुहोला र मेरो भिडियोमा लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हामी चाहिँ जहिले बिहान 8 बजी भिडियो अपलोड गर्छौँ। कहिले फ्यामिलीको भिडियो हुन्छ, कहिले चाहिँ यस्तै यस्तै रमाइलो कपाल बनाउने, कहिले मेबी मेकअपको पनि आउन सक्छ, मेबी नेलको पनि आउन सक्छ। प्रायः चाहिँ म फ्यामिलीसँगै रमाइलो लाग्छ मलाई भिडियोहरू हाल्न चाहिँ, किनभने एकदमै रमाइलो हुन्छ। त्यो जुन हामी च्यालेन्जहरू गर्छौँ नि, त्यो चाहिँ हामी भिडियोको लागि भिडियो त बनाउँछौँ नै, सँगसँगै हामी पनि सँगसँगै रमाइरहेको हुन्छौँ कि त्यो च्यालेन्ज चाहिँ एकदमै जेन्युन हुन्छ कि। हाफ एन आवर चाहिँ यही डिस्कसमा जान्छ कि रमाइलोवाला के छुट्टै इन्भाइरोमेन्टै छुट्टै हुन्छ। अनि I think यस्तो यस्तो टाइपको चिजहरूले चाहिँ आफ्नो फ्यामिली बोन्डिङ चाहिँ अझै स्ट्रङ बनाउँछ। फ्यामिलीमा सबैजनाको आफ्नो चोइस हुन्छ के बन्ने कसो गर्ने भन्ने कुरा। मलाई चाहिँ पहिल्यैबाट नै यस्तो यो भिडियोहरू बनाउने, बोल्ने, नाटक गर्नेमा चाहिँ एकदमै इन्ट्रेस्टिङ। म बच्चैबाट नै नाटक गर्नुपर्ने, नक्कल पार्नुपर्ने, यस्तै कि म घुम्नुपर्ने, खानुपर्ने, राम्रो लाउनुपर्ने, सानैबाट त्यस्तै कि म गाउँमा कसैको बिहे भयो भने मलाई नयाँ लुगा चाहिने, इफ किनिदिएन भने रुने, जब चाडबाड आउँछ तब रुने, म त्यस्तो नेचरको के चिटिक्क बन्नुपर्ने, गाजल टमक्क लाउनु पर्ने, अगाडि कपाल पनि पुरा पफ पार्नुपर्ने, एकदमै नक्कल पार्नुपर्ने। जहाँसम्म लाग्छ जसले सानोमा धेरै नक्कल पारेको हुन्छ नि त्यसलाई चाहिँ ठुलो भए पछाडि चाहिँ धेरै नक्कलै पार्न मन लाग्दैन कि। अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ धेरै नक्कल पारेको सुहाउँदैन जस्तो लाग्छ कि। म त्यही भएर आजकल चाहिँ नक्कल पारेर भन्दा पनि नक्कल नपारिकन चाहिँ बढी बस्न रुचाउँछु कि। अब हेर्नु है यो भिडियो मैले केही पनि लगाएको छैन, सनस्क्रिन अनि च्यापस्टिक, I think कलरफुलवाला हुन्छ नि, किस ब्युटीको त्यो पिङ्क कलरमा वाइट लगायो भने पिङ्क बस्ने, त्यो मात्र लगाएको छु। मलाई आजकल केही पनि लाउने मनै लाग्दैन, गाजल पनि लाउनु मन लाग्दैन। If in case कोही बेला व्रतहरू बस्यो भने त्यति बेला चाहिँ नक्कल पार्नुपर्ने, अब चिटिक्क परेर बस्नु मन लाग्यो भने कहिले काहीँ चाहिँ बस्छु, नभयो भने चाहिँ खासै मलाई लगाएर चाहिँ बस्ने जाँगर चाहिँ आजकल लाग्दैन। फेरि कोही चाहिँ भन्न आउनु होला कि मेरो घर आउँदा त नक्कल पारेर आउँछ भनेर, तर काहीँ काहीँ हिँड्ने बेला त नक्कल पार्नै पऱ्यो नि। हजुरहरू पनि पार्नुहुन्छ, म पनि पार्छु, that's normal. ल अब चाहिँ मैले सबै कपालमा लगाइसकेँ। अब चाहिँ त्यस पछाडि म यसमा पानी छर्किन्छु। पानी छर्केर एउटा कपाल चाहिँ छुट्टेको रहेछ, फेरि यसलाई बटार्दैछु।
ल अब फेरि बाँधेँ यसलाई पनि रबरले बाँध्दैछु। ल अब फेरि पानीले सबैतिर मजाले सब भिज्ने गरेर लगाउँछु म, पानी लगाउनु पर्छ। ल यस पछाडि चाहिँ अब म आधी घन्टाको लागि सुत्छु। ल see you after 30 minutes.
30 minutes later.
म चाहिँ उठिसकेको छु। अब चाहिँ म मेरो स्पाइरल रडलाई कपालबाट छुटकारा दिन्छु। ल म चाहिँ अब निकाल्दैछु। रबर लगाएको भएर चाहिँ यस्तो झ्याउ भयो निकाल्नलाई। रबर चाहिँ कपाल छोटो भएर नदेखिने के, देखिँदै नदेखिने। ल अब चाहिँ म सबै स्पाइरल रडहरू निकाल्दैछु। अब सबै निकाल्छु। राम्रो हुन्छ भन्ने आश छ, तर थाहा छैन कस्तो हुन्छ। 30 मिनट मात्रै राखेर चाहिँ अलि नराम्रो हुने हो कि जस्तो लाग्यो निकाल्दा निकाल्दा चाहिँ। सुरुको त्यो निकाल्दाखेरि चाहिँ राम्रो कर्ल चाहिँ आएन कि, त्यो सोचेको जस्तो वेभै भएन कि, त्यही भएर म चाहिँ त्यति कन्फिडेन्स छैन। Let's see के हुन्छ एट the end. Okay, रबरले चाहिँ साह्रै झ्याउ गर्यो मलाई त, आँखै नदेखेको। त्यो पनि ग्रिन कलर अनि त्यो स्पाइरल रड पनि कलरफुल कि, एउटै एउटै कलर भएर चाहिँ कस्तो कन्फ्युज भयो त्यो निकाल्दाखेरि। निक्लिँदै निक्लिनु त एकदमै आँखा एकदमै गाडेर हेर्नुपर्ने के, साह्रै गाह्रो भयो। ल अब चाहिँ म बिस्तारै सबै निकाल्छु। यतिसम्म चाहिँ म एकदमै अपसेट भएको थिएँ कि एउटा पनि छैन कि, वेभ नै छैन, कर्ल नै छैन। ल अब निकाल्दैछु म। यो चाहिँ राम्रो हुन्छ कि भन्ने आश गरेछु। ल हेरौँ है त, कस्तो ननिक्लेको। ल अब चाहिँ आँखा गाडेर जुम गरेर हेर्दैछु म चाहिँ। फाइनल्ली मैले चाहिँ निकाली छाडेँ यो कपाललाई। तलबाट रबर नआएर के भयो त, माथिको अड्काउने चिजलाई निकालेर पनि निकाल्न मिल्छ है, यस्तो डिफ्रेन्ट तरिकाले निकाल्न मिल्छ। ल अब चाहिँ म सबै निकाल्छु। म चाहिँ एकदमै आतुर छु यो हेर्नको लागि कस्तो चाहिँ भइरहेछ त। अहिले चाहिँ अलि राम्रै भएको छ कर्ल पनि, अहिले चाहिँ चित्त बुझ्दो भयो मलाई, एकदमै मन पर्यो अहिलेको चाहिँ। सोचे जस्तो रिजल्ट आउँछ होला मेबी। ल बिस्तारै बिस्तारै सबै निकाल्छु म। ओके, निकाल्दैछु। र यस्तो यस्तो भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। मेरोमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कन्टेन्टहरू म हाल्छु, फुडको, फ्यामिलीसँगको, अब यस्तै मेकअप ट्युटोरियल, अब हेयरको स्टाइलहरू यस्तै हाल्छु। मेरोमा चाहिँ मिक्स म्याक्स हुन्छ, कुनै एउटा स्पेसिफिक कन्टेन्ट नभए पनि डेली चाहिँ म 8 बजे एउटा भिडियो राखेको हुन्छु। ल अब चाहिँ मैले अलमोस्ट सबै भ्याइसकेँ। के राम्रो देखिएको छ है मलाई चाहिँ, हजुरहरूलाई चाहिँ भूत जस्तो देखाए जस्तो लाग्यो होला, तर मलाई चाहिँ एकदमै मन परिरहेछ कपाल है। ल अब एउटा बाँकी रह्यो है त, अब एउटा ओन्ली वान। ल अब चाहिँ मैले निकाल्दैछु। वा कस्तो राम्रो भएको, मन परिरहेछ मलाई चाहिँ। अगाडिको जुन हेर्नु न, कस्तो राम्रो वेभ दिइरहेको छ, राम्रो देखिरहेछ। वाउ। ल धेरै कर्ल पनि छैन है, बस्दै नबसेको पनि होइन कि ठिक्क मलाई एकदमै मनपर्ने टाइपको। ल मेरो चाहिँ चिउँडोनिर त्यहाँ अगाडिको अलिकति मिलाउनु पर्छ। ल राम्रो देखेको जस्तो लागिरहेछ। ल अगाडि अलिकति मिलेन छ कि, यो चाहिँ अलिक ड्राई भएपछि अझै राम्रो भएर आउँछ। हेरौँ कस्तो देखिन्छ, होप राम्रै हुन्छ।
म हजुरहरूलाई अहिले कपाल सुकिसके पछाडि पनि एउटा भिडियो बनाउने कोसिस गर्छु। यति बेरसम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र मेरो भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। कपाल सुके पछाडि चाहिँ यस्तो देखेको छ, मलाई चाहिँ एकदमै मन पर्यो। Okay, see you in next video, bye.